ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगां ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरं मल्लिकां मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृतपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसां यस्य प्रसाददाक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान दिँदै सबैले जुवै तुल्याई आनन्दले रहेको र विष्णुका छलले सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको, कैलाश लगेको बेला नाटकीय अभिनय देखाएको, सतीले महादेवको सक्कले स्वरूप दिव्य कैलाश भवन देखि प्रसन्न भएको कुरा कहिसके। अब म तिमीलाई के सुनाउ न इच्छा छ भन, म सुन भन्दछु भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे त्रिपुर भनेको के हो? त्रिपुर भनेको के के हुन्? श्री महादेवले ती सबैलाई कसरी भस्म गर्नुभयो? सो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार भन्दछन्, हे मुनीश्वर, अघि अब वराहले भगवान विष्णुले हिरण्यकश्यपलाई मार्नुभयो। तब ब्राह्मण तर तब सम्पूर्ण दानवहरू अति दुखित भोग गर्न लागे। तब मय नाम भएको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो। जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यको राजा मय भखत चिन्तामय भयो। अनि चिन्तित भएर मनोरथ पुग्न होइन, मनोरथ पुरा गर्न र त परिश्रम पो गर्नुपर्दछ भन्ने सोची अरू दुई दैत्य तारक र विद्युन्माली नाउँ गरेका नाम साथी आफ्ना साथीहरूलाई समेत साथ लिई त्यो मयले ठुलो अघोरको तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गई बस्दथे। जेठ वैशाखको घाममा मरुभूमिमा गई पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा बिना छप्पर छाउमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरू दिव्य 10,000 वर्ष बिताए। ती दैत्य जिउमा केवल छाला र हड्डी मात्र बाँकी रह्यो। फेरि ठुला सुखदेखि पनि च्युत भए तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी खुसी भई तीनवटाका अगाडि भन्न लागे कि हे दैत्य श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूको तपस्यादेखि म बहुत खुसी भएँ। अब तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु भनी ब्रह्माजीले भन्नुभयो। तिनीहरूको ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरे केवल घुँडाले मात्र भूमि स्पर्श गरी हात जोडी बिन्ती गरे कि हे ब्रह्माजी, हजुर म हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अध्यावत वरदान दिनुहोस्, अध्यातत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो म सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मनुष्यहरूको गति नहोस्, त्यसको रितसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्तो तरहको वरदानले मागेको सुनि ब्रह्मा आज्ञा गर्नुहुन्छ कि हे दानव श्रेष्ठ हो, यस्तो अवध्यत्व वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्कोको वरदान माग, म दिन्छु, त्यसमा अन्यथा नमान। यस्तो तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि मय दैत्य फेरि भन्दछन् कि हे प्रभु, अघि मैले बिन्ती गरेँ जति कुरा सब होस्, मृत्युको हकलाई मैले बनाएको तिनै वटा पुर जब पूर्ण 10,000 वर्ष पुग्दा एक आधा निमेषभर मात्र एक सरल ऊर्ध्व रेखामा तल माथि गरेर रहनेछन्। त्यस आधा निमेषभित्र जो एक बाणले ती तीन पुरलाई नाश गरोस्, यही वीर र हामीहरूमा निर्ममा समर्थ होस्। यस्ता तरहका यस मय नाम दानवको वचन सुनि तथास्तु भनी ब्रह्माजी मर्त्यलोकमा जानुभयो। तब त्यस मय दानवले पनि जगतनाश गर्नका निमित्त आदि कल्पमा तीन पुरको रचना गरेको थियो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाहिँ चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मनो सुमेरु पर्वतका शृङ्ग जस्ता देखिन्थे। ती तीन पुरको चन्द्रमाका किरण लाग्न थाले। त्यस्तो शीतल भएको ठाउँमा आँखी झ्यालहरू बनेका घरका अटालीहरू अनि अति उच्च आँगनहरू पनि सुन्दर सुन्दर शिलहरूले छापेको, ठाउँ ठाउँ सुवर्णले मेढेका सुन्दर पुरद्वारा पनि तयार गरिएको, मोती प्रबल मणिहरू ठाउँ ठाउँमा राखिएको, बिजुलीको प्रकाश समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएको, चित्र विचित्र हिरा मोतीहरू जोडिएको, वायुको वेग लाग्नाले फरफराएका पातहरूको सुशोभित भएको घर पतङ्गीहरू रत्न समूहहरूको जडाउ भई शोभामय भएको मार्गहरू सिँगारी अति राम्रो तयार गराइएका घरहरू, विमानहरू, रूप पुरहरू र लाखौँ अमूल्य रत्नहरूले शोभायमान हजारौँ बगैँचा बनाई बिरुवाहरूमा पनि राम्रा राम्रा छ ऋतुहरू पनि फल र फुलेको उत्पन्न गराइयो। तलाउ पनि हजारौँ किसिमका कमलहरूका फुल र फुली सुशोभायमान भएका तयार गराइयो। यस्तो तरहले ती त्रिपुरा दैत्यहरूका घर शोभायमान भएका तयार भए। फेरि नाना किसिमका मयूरादि सुन्दर उत्तम पन्छीगणले संयुक्त भएर र पुरुषहरूको नङ नलाग्ने जसका पयोधर दुध र गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेको सुनको कलश समान कुच बनायो। कुच भएका बाणीहरू मन्दिरहरूले लाल नयन भएका लज्जाले ईषत् हास्य गर्ने जसको नेत्र लोलिएका छन् यस्ता सुन्दरी स्त्रीहरूले व्यक्त भएका त्यो त्रिपुरा सहर अति मनोहर देखिन लाग्यो। ती त्रिपुरा यो लैहको जुन पुर मयले बनाएको छ त्यो तारक दैत्यलाई मयले दियो जस्तै दैत्यतुल्यं तच्चुशुभे तथैव प्रवितकेकी विहगैर्मबाहादिभिं तत्पुन्नखाभिन्न पयोधराभिरिकारणरक्तान्तविलोचनाभिं सव्रीडमिष चपलेक्षणाभियोषिदभिकारिणमतिरेजं रेजे लहं पुरं चार्थमयश्चकार तत्तारकाव्याय ददौ मयसं। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युन्माली दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो जो राजा मयले आफूलाई भनी लियो। तिनै पुर दैत्यहरूका तीन वर्ग र मेरा सेना प्रजाहरूले सुशोभन भएको। दैत्यराज पनि अनेक तरहका सम्पूर्ण शत्रुहरूको सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथ दिई सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लाग्यो। तब तिनले तीन लोकका आनन्दलाई ध्वंस गर्न लागे अनि सोखी र दर्पणमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जिती लियौँ भन्ने मनमा मान्न लागे। उनीहरूलाई मार्न लागे।
उनले बगैँचाहरूका वृक्षहरू बिरुवाहरूका उखेल्न लगाई लिआए। यस्ता तरहका देवताहरूले दुःख दिँदामा बहुत काल व्यतीत र भोगे। तिनी देखिहरूले इन्द्रादि देवता अति क्रोधित भएर ब्रह्माजीका सामु गई त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गर्दा भए। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा भयो कि हे देवतागण, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूको शत्रु, ती दैत्यहरूलाई नाश गर्ने। यस्तो तरहको ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकलले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवलाई देखि अनेक तरहसँग बडो भक्तिभावले स्तुति गरे। महादेवले देवताको स्तुतिदेखि प्रसन्न भई उनका मनका इच्छा जान्न आज्ञा गर्नुभयो। हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिन्छु। लोकमा मैले नदिने कुरा केही छैन भने महादेवले यस्तो आज्ञा भएपछि सम्पूर्ण देवतागणहरू बिन्ती गर्दछन् कि प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मय आदि गरी एकाएक दैत्यहरू हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटी लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचाहरू नष्ट गराइदिए। सब देवतालाई नाश गर भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यको नाश गर्ने ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। हे भगवान, जस्ता रीतिले देवताहरू जय हुन्छ सो वरदान बक्सनुहोस् भनी यस्ता प्रकारको स्तुति गरिसकेपछि महादेव प्रसन्न भई देवताहरूलाई यस्तो वचन आज्ञा गर्नुभयो कि हे देवतागण हो, तपाईहरूले अंश घोषणा गरेर रुद्र तेजोमय भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवको आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन् कि हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्ने त के गर्ने, के हेर्नेलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रो उपर प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफूले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तिनैपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यस आधा निमेषभित्रमा एक बाणले जो त्रिपुरसम्म गर्ला त्यसैबाट तिनीहरूको मृत्यु होला, नत्र अन्यथा तिमीहरूको मरण हुने छैन। यस्तो वरदान पाएका दैत्यहरू नाश गर्नमा हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, ते त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यस्तो प्रकारको स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगण, यदि यस्तो महादुर्बोध त्रिपुर छ भने ब्रह्मादि देवताहरूको प्रिय निमित्तको म एकै बाणले ती तिनै पुरलाई भस्म गरिदिउँला। दिव्य रथमा बसी त्रिपुरासुरको नाश गरौँला। दानवादि वीरहरूको रक्षा गरिरहेको त्रिपुरासुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरा निमित्त तपाईहरू रथ तयार गराउनुहोस्। यस्तो वचन सुनि सकल देवतागणहरू हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए। र हे मुनिश्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएका सुवर्णमय रथ तयार गराए। त्यसै रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य भूषण बनाए। उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराए। 6 ऋतु पनि रथको दाहिना दायाँतिर राखिए। त्यो रथको गजुर आकाशको बनाइयो, पाङ्ग्रो अढ्याउने दण्ड मन्दरचलाको बनाइए। अस्ताचलको र उदयाचलको यी दुई पर्वतहरू दुई पाङ्ग्रा चुकुल गराए। अयन संवत्सर रथको वेग भए।
चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्री रूप भई हातमा चमर लिई त्यस रथमा रहे। लगाम लिई रथ हाँक्न राख्न सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूप र ओमकार कारो बनाए। विन्ध्याचलको क्षेत्र निर्पूर्ण गरे। मन्दाराचलको उसको पार्श्वदण्ड बनाए। मेरु पर्वतको धनु बनाए। श्रीशेष नाग धुनको ताँदो भए। सरस्वती देवीजीले घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा तारागणहरू घोडा गहना भए। जस्ता तरहले हे मुनि, जो जो जति यो ब्रह्माण्डमा चिज छन् त्यो सब रथका अभय छन्। यस्तो प्रकारले त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्प गराई रथमा चढ्नुभयो। उहाँ रुद्रका नन्दी भए, शङ्कुकर्ण भए, चण्डेश्वर भए, गणेश्वर भए, योगदत्त भए। ती सब त्रिशूल पट्टिका हातमा लिएर अनेक तरहका शस्त्र जानेका नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपबेर अनेक चित्र विचित्र पुष्प वर्षा गराउँदा भए। तिनको तेज भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोहबाट प्राप्त भए। महादेवले देवता मोह भएको जानी निजको तेज खिची केही शान्त गर्नुभयो र देवता अनि रुद्रगणको तेज महान सहन गर्नलाई निश्चित सामर्थ्य भए। उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेला नारदजी दैत्य कहाँ गई भन्न लागे। महादेव देवताहरूको स्तुतिसँग प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिम्रो जस्तो इच्छा हुन्छ सो गर, तर तिमीहरूको सत्यानाश हुनेछ। यस्तो प्रकारको नारदहरूको वचन सुनि मयले आफ्नो साथी तारक र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको सबै कुरा सुनायो। तब दैत्यहरू श्रेष्ठ तारकहरूले भन्यो कि हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थ मध्य छन्, त्रिपुर भेदन गर्न सकेको सामर्थ्य छ। यस सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अभेद्य छ। शत्रुलाई जित्नका निमित्त सामदाम आदि अनेक तरहका नीति भए पनि आइलाग्ने शत्रुलाई पराक्रमी गरी दण्ड दिनु योग्य छ। यस्ता राजा तारकका वचन सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। मूर्ख भएर युद्ध गर्न कुनै आउँछ भने त्यो आफै नाश होला। हे राजन, चिन्ता के को छ? लडौँ, सम्पूर्ण देवताहरूलाई जिती स्वर्गलोकको इन्द्रपद भोग गर्नुहोस्। अधिका हिरण्याक्ष हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गरी आसुरी सम्पत्तिको आनन्दले भोग गर्नुहोस्। यस्ता प्रकारको विद्युन्मालीको वचन सुनि मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो नाश हुने बखत भो सुन्यौ। जब शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त उसँग साम दामादि उपाय गर्नु उचित छ। तर सम्पूर्ण जगतका मालिक प्रभु ईश्वर महादेव हुन्। उनी देवता र हामीहरूभन्दा श्रेष्ठ छन्। उनी आज हामीहरूलाई मार्न स्वयं आउँछन् भन्ने अब यस उपाय अरू केही छैन। खालि भगवान महादेवहरूलाई प्रणाम गरौँ, यो मेरो विचार छ। यदि अब हामीले आफू अबुझ भएर महादेवको सामु गई युद्ध गर्यौँ भने अवश्य उनको दृष्टिपातले भस्म हुनेछौँ। आज भगवान महादेवको हामीलाई संहार गर्न आउनुहुन्छ भने हाम्रो के गति छ? यसमा पनि हामीहरूले धेरै समयसम्म आसुर सम्पाद भोग गर्यौँ। त्यसै कारणले म भन्दछु, हे दानवीर हो, तिमीहरू अब भोगको लोभमा नपर, श्री महादेवको शरणमा जाऊ। यस्ता प्रकारका मयका वचन सुनि नारदले भने, ठिक हो महाराज, अब तपाईँको तपस्या क्षीण भयो, ऐश्वर्य भोग समस्त समाप्त भयो। तथापि समग्रमा अघि नसरी नपुंसक भई ती देवताहरूको शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मरण भो भने महादेवको प्रथम योग्यको अधिपति हुनुहोला। शरण पर्न गए तापनि देवताहरूको हितको निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्दैनन् भने फेरि यस्ता दानवका राजा भइकन पनि तरहका किन गर्छौ? कतारदेखि शिवजी प्रसन्न हुनुहुनेछन्, शत्रुदेखि प्रसन्न हुन्छन्, किन लडुन्? लड, एकचित जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौँला। यस्ता प्रकारका नारद ऋषिका वाक्य सुनि तारकाख्यका विद्युन्मालीका दैत्यहरू आयुष्यहीन भएकाले आज्ञा लागे। ठिक हो महाराज, नारदजीबाट यो आज्ञा भो, त्यो बहुत उत्तम हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूलाई यी नष्ट हुने बखत भो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय मानी भन्यो। मयको पनि यस्तो वचन सुनि नारद मुनि बहुतै प्रसन्न भए। मयलाई रक्षाबन्धन गरी सकल दैत्यसहित युद्ध गर्नमा तत्पर गराई नारद महादेव भएको ठाउँमा गए। ती दैत्यहरू पनि युद्धमा विजयको लालसा गरी अनेक शस्त्रले सुसज्जित भई तयार भए। ताराख्यका बाल, बाणासुर, विद्युन्माली आदि सबै दैत्यराजहरू पनि युद्ध गर्न निश्चित गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहानन्द गर्न लागे। दानवहरूको सेनाहरू नै दानवलाई भयानक देखिए। ऊ रथ आयो, लौ हेर, ऊ रथको ध्वजा देखियो। यस्तै वाक्य परस्पर आपुसमा भन्न लागे। भय शोकहरूलाई त्याग गरी कुपित सुख गरी नाना तरहका शस्त्र लिई युद्ध गर्न निश्चय गरी जस्तै पशु अग्निको समीप जान्छ त्यसै ती कालप्रेत त्रिपुरावासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरको शिरोभागमा अनेक प्रकारका पताकादिहरूले शोभित मानव सुमेरु पर्वत दृष्ट रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहानन्द गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तवान कोठर लिएको छँदा प्रचण्ड प्रचण्ड मुख भई प्रथमादि गणहरूको अगाडि उपस्थित भए। फेरि दिव्यवान त्रिशूल हातमा लिएर शिवतुल्य पराक्रम गर्दै आए। गणहरूको अधिपति शम्कुनायक पनि महसुल हातमा लिई मुसल हातमा लिई उनको पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र अनेक गण वज्र, त्रिशूल, गदा, परिषद लिई युद्धको निमित्त अग्रसर भए। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य दिव्य आयुध निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिशूललाई दुग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थिर भए र ठूलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभावलाई भेदन गरे। लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेन। तब शृङ्गी र रिटीले विद्युतप्रताको पृष्ठदेशको प्रहार गरे। तब त्यसले पनि त्रिशूलले पूर्ण पुङ्कारले भृङ्गी र किरीटलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायमान भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशको काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 63 फेरि 10 बाण छोडी जब गणेशको मर्ममा घाउ गराई वेदना गरियो तब गणेशजी अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमोठी जस्तै मत्त हात्ती कमलको फूल सुँडले बेरी लताउँछ, उखेली पछ्याउँछ, त्यस्तै विद्युत प्रभावको शिर पनि उखाली फ्याँकिदिए। तब शरीरबाट उखालिएको त्यो शरीर त्यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोबाट छुटी हात्तीका दाँतका अडेका कमलको फूल शोभा पाउँछ। यो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमी नामका बल नामका दानवीरहरू क्रोधले युक्त भई आएर गणेशलाई मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्करकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी उनलाई विरथी गराए। तब ती दुईजना पनि झट्ट अर्को रथमा चढे आए। ती चण्डेश्वर गणनायकका मर्ममा हजारौं बाण हानी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गराई भयङ्कर महसुल प्रहार गरी मुसल प्रहार गरी दुवैलाई यमराजकहाँ पुर्याइदिए। तहाँ उपरान्त ठूला दैत्यहरू जो त्रिपुरावासी थिए सब क्रुद्ध भई बराबर हुलका हुल निस्किए। नाना तरहका नारा वज्र त्रिशूल र कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएका छँदा उस्तै उन्मत्त केशरी मृगहरूलाई भर्को छ त्यहाँ गरी दानव दैत्यहरूलाई सैन्यलाई भर्काई बार बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिँड छैन, त्यस्तै रीतिले नाश हुन लाग्यो। रगत बगी नदी भइसके बगे झैँ भो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागेका चूर्ण भएका पर्वतहरूको शिखर भई हृदयसम्म दैत्यहरूको पश्चिम समुद्रमा पर्न लागे। जब निमे नाममा र बल नामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूले सुने। तब ती क्रुद्ध भई तारक नामा दैत्यपुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाणवृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यसमा महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दिन पनि केही गर्ला भने जस्तो भो। तब फेरि त्यो दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्य पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। तब गणेश्वरले शङ्कुकर्णले पनि मुण्डीले नै अति वेदना हुने गरी त्यसलाई हान्यो। शङ्कुकर्णको मुन्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुधलाई पनि त्याग्दा भयो। तब त्यो दैत्यराज महाक्रोधले रिस त्यागे नगर्दो छँदो मुण्डीको वेदना सहन नसकी मृत्युको प्राप्त भयो। यस्तो प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका भवनमा लिई आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब तिनीहरू रुन लागेका दानवहरूलाई सम्झाई भने, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोपी दैत्यपति तारकासुरलाई जियाए। फेरि मारेको दैत्यहरूलाई पनि बचाइदिए भने प्रसन्नताले मयलाई शिर झुकाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो बेगले गरी समयमा भूमिमा आएर देखि ब्रह्माजीले आफ्नो बायाँ हातले त्यसै दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, सो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृत छ, त्यस अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको घरमा अमृत रह्यो ता यी मरेको दैत्यहरूलाई बराबर जियाउनेछ। यसै कारणले बाण प्रहार गरेको पहिले यो अमृत सोची लिनुपर्दछ। यस्तो प्रकारको वचन सुनि बाण प्रहार गर्दा अमृतलाई सोसी लिएर फेरि ब्रह्माजीलाई ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे विश्वदेव, अब यो शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरा दैत्यहरूसँग लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण दशा हजार वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण घोडा बाण चाँडो छाड्नुहोस् त नाश होलान्। अब यी त्रिपुर आधा निमेष भएर एकत्र भई फेरि अलग हुनेछन्। त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। ती पुर जोडिन अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। यस्ता प्रकारका ब्राह्मणका वचन सुनि लौ भनी त्यो उग्र बाण घुम चढाई धनुलाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएको थियो। महादेवका आफ्ना योगबलले उस बखत सारा जगत निश्चल भोग्ले नै ताहाँपछि जसका अभाग्य अग्नि समस्थित भए त्यो नारायण रूपी बाण प्रहार गर्दा भए त्यो बाणलाई जसले महादेवले प्रहार गरे तब त्यस त्रिपुराको घरहरूमा चारैतर्फबाट दग्ध हुन लाग्यो। दिगदिग कटकट भन्ने शब्द उत्पत्ति भो। तब महादेवले नन्दीलाई डाकी अढाउनु भयो कि नन्दीस भक्तो मम विश्वकर्मा दहत परम तस्य यथा न वहिं तथा नलस्तं न दहेच मयं च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ। अग्निले त्यसको पुर मात्र बढाउँछ, त्यसलाई दग्ध गराउन। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योगबलले प्रभु वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका पुरमा प्रवेश गरी मयको घरमा गए। उहाँ गई देखे कि मय नाम दानव शिवलिङ्ग अगाडि राखी शिवलिङ्गको ध्यान गरी बसिरहेको थियो। तब नन्दीले जसलाई आवाहन गरी तिमीलाई अग्निले जलाउन्या छैनन् भनेर मयले ती गणहरूलाई पनि नमस्कार गरे। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई नन्दीदेखि महादेवको आज्ञा सुनिदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडो पुर छोडी निस्क। मयले पनि हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई पातालमा तत्काल भई अनेक दानवहरूले रोए कराए शब्द सुनिने लाग्यो। वस्त्र सुस्केको स्त्रीहरूले पनि निस्की कराएको शब्द सुनिन थाल्यो। बैल विमान आटलीहरूमा रहेको पहेँलो र उच्चा स्तन भएका मदले विहीन नेत्र भएका आफ्ना पतिहरू प्रिय भएका स्त्री अग्निबाणले भयभीत भई घर घेरा यत्रतत्र दगुर्न लागेको देखिन थाले। यस्तै पर्वतमा स्थिर किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै गरी आफ्ना आफ्ना पतिहरूलाई आकुल भई अङ्कमाल गर्न लागे। केही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवशक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नामा पर्वतमा कार दैत्यहरू सागरमा खस्न लागेको देखिन थाले। जो स्त्रीगण आकुल भई समुद्रमा खस्दथे, जो दानव गिर्थे, तिनीहरूलाई अनेक तरहका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिहरूलाई जलमा देखी आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिको अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने भए। दानवहरू भार्याले सहित भई बढी भस्म भए। केही समुद्रमा डुबी जलुन्जेलको आहारमा भए, केही त पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए र त्यो सम्पूर्ण त्रिपुरलाई सागरसम्म डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। त्यस प्रकारले त्रिपुर चढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गरिलिनुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सर्वदा सदा स्थिर रहने यस्तो तिमीलाई नमस्कार छ भनेर ती महादेवले पनि देवताहरूलाई सदा पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि साध्य मध्यदेखि पूर्वजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसकिने त्रिपुर दारह मैले वर्णन गरेँ। हे शिव भक्त, मनुष्य प्रसन्न भई पवित्र भई यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गमा जन्म होला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरयं व्रतकथायां भूतसंकृतः दानवेशः त्रिपुर दर्शन वर्णनः नाम पञ्चमोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर निवर्ण किरदि निबोधित नवलखिलधन शुभेक्षण कृष्ण। काले वसतु प्रजन्य पृथिवी शशिशालिनी दासोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु निर्भया। निर्धना सधना सन्तु जीवन्तु शरतां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।